कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको बुढाको धज्जी उडाएको छ, बुढीको धज्जी उडाएको छ, फलानाको धज्जी उडाएको छ, त चोर भनेको छ, त ठग भनेको छ, त फटा भनेको छ। केही काङ्ग्रेस एमालेका सांसदहरूले चाहिँ नि जो यो बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिसाउनु पर्छ भनेर संसदमै बोल्नु भएको छ। ओहो, बाँके र बर्दिया कैलाली के अरे गाभ्ने भए त हामीलाई पनि सोध्नु पर्थ्यो। वन झाँगिएपछि भोलि बाघ आउन सक्छ कि भन्ने एउटा भय चाहिँ हो। सरकार विरुद्ध कुनै पनि कुराकानी होइन। सरकार विरुद्ध कुराकानी त हामी सरकार समक्षै गर्छौँ नि, सरकारमै छौँ नि। धेरै आशंका जन्मियो कि धेरै कुराकानी भए त्यो होइन। अब यो के अरे समान मुद्दा भएका राजनीतिक दलहरूको 8 दलीय कार्यदलको एउटा मोर्चा बनेको छ र यो मोर्चाले विशेषतः समान मुद्दालाई संसद सरकार समक्ष कसरी उठाउने भनेर बनेको कार्यदलले विगतमा भइआएका घटनालाई अहिलेको राज्यले हेर्ने दृष्टिकोण र अहिलेसम्म पनि किनारा नलागेको अवस्थाका बारेमा आज 8 दलको बैठक बस्यो र यसमा 8 दलको जुन कार्यदलको जुन बैठक हो, आज नागरिक उन्मुक्ति पार्टीले आफ्नो विषयलाई राखेको हो। धेरैलाई यहाँ के लागेको छ भने यो फलानाको बैठक, फलानाको बैठक, सरकारका विरुद्धका बैठक, धेरै अभिव्यक्तिहरू 3-4 दिन आइराखेका छन्। त्यस्तो होइन। आज चाहिँ नि जो 8 दलको यो 8 दलको यो कार्यदलभित्र नागरिक उन्मुक्तिले हिजो टिकापुर घटना भइरहँदा र टिकापुर घटनामा झुटा मुद्दा लगाइएका अहिले पनि जुन 58 जनामाथि झुटा मुद्दा लगाइएको थियो र 28 जना जेलमा बस्यौँ हामी, 30 जना अझै फरारको सूचीमा हुनुहुन्छ। त 300 जनाको नाम र ठेगाना मिलेन भनेर अझै पनि त्यो मुद्दाको तामिलीमा छ। जुनसुकै बेला नाम ठेगाना प्रमाणित भयो भने तिनीमाथि पनि मुद्दा लाग्न सक्छ। र त्यो थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, त्यो पनि तपाईँहरूले त्यो कुरा पनि उठाइदिनुहोस्, राखिदिनुहोस्, राख्नुहुन्छ कि राख्नुहुन्न। जस्तै अहिले सरकारले ल्याएका अध्यादेशहरूप्रतिको धारणा तपाईँहरूको कार्यदलको के छ? अब हामीले यसभित्र भएका केही सकारात्मक केही नकारात्मक धारणालाई पनि केलायौँ अनि मोर्चाको नामका विषयमा पनि कुराकानी भयो। खासै विषयवस्तु होइन। नागरिक उन्मुक्ति पार्टीले 8 दलको कार्यदलमा कार्यदलको एउटा चाहिँ जो मस्यौदा लेखन समिति बनेको रहेछ 3 जनाको एउटा चाहिँ उसमा, त्यसमा चाहिँ हाम्रा विषयवस्तु पनि समेटिदिनुहोस् भनेर बसेका हौँ, आफ्ना कुरा राख्यौँ र त्यही बैठक भयो, सिद्धियो। धन्यवाद।
तपाईँहरूको विषयवस्तु चाहिँ केमा थियो फोकस अलिकति?
यो लाल आयोगको प्रतिवेदन विशेष त हामीले 4वटा विषयलाई उहाँहरू समक्ष राखेका थियौँ। एउटा मधेस तथा थरुहट आन्दोलनमा लगाइएको झुटा मुद्दा फिर्ताको साथै लाल आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गराउन चाहिँ नि जो भूमिका खेल्नु दिनु पर्यो, तपाईँहरूले लेखिदिनुहोस् उहाँहरूको कार्यदलको उसमा चाहिँ नि जो। र संविधान संशोधन थ्रेसहोल्ड, भूमि सम्बन्धी अध्यादेश, सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश यदि सरकारबाट पेश भएको खण्डमा, अब अहिले दुईटा अध्यादेश त भूमि सम्बन्धी र सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश पेश त भयो होइन। त्यसै गरी यो संविधान संशोधनको कुरा आइराखेको छ। अब प्रधानमन्त्रीज्यूले आफैले भन्नुभएको छ 2087 सम्म संविधान संशोधनै हुँदैन भनेर। अब यहाँ यो कुरा कस्तो भयो भने वन छ तर के अरे बाघले चाहिँ बाख्रो खायो भन्ने चाहिँ हल्ला भयो कि वनमा चाहिँ बाघ छैन तर बाघले बाख्रो खायो भनेर हल्ला पिट्दैछन्। त समग्र कुरो के हो त भन्दाखेरि वन झाँगिएको चाहिँ छ, बाघ चाहिँ छैन होइन। त्यस कारणले गर्दाखेरि वन झाँगिएपछि भोलि बाघ आउन सक्छ कि भन्ने एउटा भय चाहिँ हो होइन। तर त्यस्तो अवस्थामा हामीले आफ्नो जुन गर्नुपर्ने प्रस्तुति त्यो बेलामा कस्तो तरिकाले हामी जाने, जस्तै अहिले आएको भूमि सम्बन्धी अध्यादेशमा हामी अधिकांश सहमत छैनौँ, जुन कुरालाई हाम्रो माननीय सांसद ज्यूले चाहिँ सदनमा पनि प्रस्तुत गरि नै राख्नु भएको छ। हाम्रो योजना सरकार विरुद्ध कुनै पनि कुराकानी होइन। सरकार विरुद्ध कुराकानी त हामी सरकार समक्षै गर्छौँ नि, सरकारमै छौँ नि। धेरै आशंका जन्मियो कि धेरै कुराकानी भए त्यो होइन। हामीले यसलाई सकारात्मक र नकारात्मक दुईटा पक्षले केलाइराखेका छौँ। एउटा जस्तै सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश यो लागू पनि हुनुपर्छ, तर करेक्सन सहित लागू हुनु पर्यो कि कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको बुढाको धज्जी उडाएको छ, बुढीको धज्जी उडाएको छ, फलानाको धज्जी उडाएको छ, त चोर भनेको छ, त ठग भनेको छ, त फटा भनेको छ। कम्तीमा भाषा संस्कृतिको नियमन त हुनु पर्यो नि। यस अर्थमा सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश ठिक छ हैन। केही केही कुरामा बेठिक होला छ, अधिकार खोसियो, अब बोल्नै नपाउने, दर्तै गर्नुपर्ने, पैसै तिर्नुपर्ने त्यस्ता कुराहरू छन् कि भनेर केलाउनुहोस्, केलाइदिनुहोस् भनेर हामीले भन्यौँ। र भूमि सम्बन्धी अध्यादेशमा विशेष त चाहिँ जो अब 2057 सालमा कमैया मुक्तिको घोषणा गरियो, तिनीहरूले अहिलेसम्म ती कमैयाहरूलाई अहिलेसम्म जग्गा दिइएको छैन। तर 2065-66 सालमा 2000 विशेष त जनयुद्ध पछाडि 64 सालबाट यो तराईमा झरेका राजमार्गमा बसेका सबैले लाल पूर्जा पाइसके। यस्तो किसिमको विभेदित नियति राज्यले नगरोस्, सरकारले नगरोस्, सबैलाई समान व्यवहार गरोस् भन्ने हाम्रो धारणा हो। अब त्यसपछि 3 नम्बरमा चाहिँ हामीले यो मोर्चाको कार्य एकतालाई चाहिँ कार्य संस्थागत कसरी गर्ने भन्ने छलफल भयो। कसरी गर्नुहुन्छ त यसलाई संस्थागतै गर्नुहोस्, समान मुद्दा भए समान ठाउँमा बस्नुहोस् हैन। कोही सरकारमा बस्ने, कोही सरकारमा नबस्ने, कोही केही गर्ने, यो नगरौँ। एउटा चाहिँ नि जो तपाईँको संयुक्त एउटा कार्यदल बनाउनुहोस् र यसको र धेरैजनाले अब हामीले त भन्ने कुरा भएन, मोर्चाको नामाङ्करण सम्बन्धमा चाहिँ मधेसी हुनु भएन भन्ने कुरा पनि विषयवस्तु उठ्यो हैन। र अर्को कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने अहिले एउटा कुरा दुईटै सदनमा बेसरी उठिराखेको छ र अस्ति बर्दिया गुलरियामा एउटा बहस, सार्वजनिक बहस पनि भयो। त्यो के त भनेर भन्दाखेरि केही काङ्ग्रेस एमालेका सांसदहरूले चाहिँ नि जो यो बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिसाउनु पर्छ भनेर संसदमै बोल्नु भएको छ। सञ्जय गौतम, त्यस्तै गरी राप्रपाका सांसद धवल शमशेर के अरे जबरा, त्यस्तै एमालेका सांसद त्यो के अरे हाम्रो के थापाजी बाँकीबाट निर्वाचित हुनुहुन्छ। र त्यसै गरी लुम्बिनी प्रदेश सभामा पनि व्यापक रूपमा यो बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्नुपर्छ भनिराख्नु भएको छ। ओहो, बाँके र बर्दिया कैलाली के अरे गाभ्ने भए त हामीलाई पनि सोध्नु पर्थ्यो, तर यति सहज छैन। मैले अघि तपाईँलाई भने नि, वनको बाघ के अरे वनमा बाघ छैन तर बाघले बाख्रो खायो भनेर हल्ला फिजाइएको छ कि सम्भव छैन। तथापि यो कुरालाई तर उठान भयो कसरी, बिना निर्देशन त उठान भएन। वन झाँगिँदैछ, वन चाहिँ बाघ चाहिँ आउन सक्छ भनेर हामीले सचेत रहनुपर्छ भनेर चाहिँ एउटा कुरालाई त्यो कुरालाई छलफलमा ल्यायौँ। अर्को यो कार्यदलको आचार संहिता बनाउने यो त सामान्य कुराहरू हो।
सुन्नु न, अब तपाईँहरू नि यो चाहिँ अहिले तपाईँले भने जस्तै तात्कालीन राजनीतिक परिस्थिति अथवा अहिले अध्यादेश आएका कुरा, कुनै विधेयक अथवा संविधान संशोधनका मुद्दासँग जोडिएका यिनै विषय वरिपरि छलफलका लागि जुटिराख्नु भएको छ कि अब समग्रमा हामीहरू चाहिँ एक ठाउँमा भएर मुद्दाहरू समान मुद्दा अगाडि बढाउन सक्छौँ, अरू भन्ने अलि बृहत रूपमा पनि छलफल हुन्छ भन्ने बाटोमा हुनुहुन्छ कि यो अहिले तात्कालिक परिस्थितिमा चाहिँ केही छलफल गरौँ भन्ने हो तपाईँहरूको यो?
अनि समान मुद्दा भएका राजनीतिक दलहरू अलग अलग भएर हिँड्नु हुँदैन हैन भन्ने चाहिँ धारणा चाहिँ हो।
त्यो बाटोमा त्यो दिशामा अगाडि बढाएको छ। तपाईँहरू त लगातार केही दिनदेखि छलफलमा हुनुहुन्छ,
हामीले हाम्रा कुरा राखिदिनुहोस् भनेर आज छलफल गरेको हो। नागरिक उन्मुक्तिले हाम्रा विषयवस्तु राखिदिनुहोस् भनेर हामीले अब के अरे आजको बैठक बोलाएको, भोलि अर्कोले अर्को बोलाउला। किनभने 3 सदस्यीय कार्यदल बनेको छ, उहाँहरूले एउटा मस्यौदा लेख्दै हुनुहुन्छ। त्यो मस्यौदामा आफ्नो दलको के अवधारणा छ त्यो अवधारणा मैले तपाईँहरू समक्ष राखिहालेँ। त्यति
त्यसपछि मात्रै यसले के गर्ने भन्ने चाहिँ दिशानिर्देश हुने हो।
हो, त्यही होला।